भाइहरूको रगत भएको छ, आमाहरूको आँसु भएको छ। रगतमा डुबेको देशमा, आँसुमा डुबेको देशमाथि भाइको लासमाथि कुर्सी राखेर मलाई मन्त्री बन्ने त्यो रहरहरू, इच्छा चाहनाहरू छैन। तर परिस्थितिको निर्माण हुँदै गर्दाखेरि यो समाजमा छैन भन्दै गर्दा पनि जात छ, धर्म छ, वर्ग छ, क्षेत्र छ, लिङ्ग छ, यी सबैको समानुपातिक समावेशी प्रतिनिधित्व यो सरकारमा हुनुपर्छ। तर कुनै कारणवश त्यो नहुने अवस्था आएछ भने पनि हिजोको नियतवश दलितलाई रोकिएको अवस्थामा जस्तो हामी हिजोको सरकार प्रतिको जस्तो कठोरता हामीमा हुने छैन। मैले तपाईँलाई यति नै भने, देश अहिले विषम परिस्थितिमा छ, देश अप्ठ्यारो परिस्थितिमा छ। मैलाई चाहिन्छ, अहिले चाहिन्छ, हिँडेर चाहिन्छ, मलाई मात्रै चाहिन्छ भन्ने त्यो लडाइँ हुँदैन। तर अब तपाईँलाई स्पष्ट के भनौँ भने म मन्त्रीको दौडमा छैन, मेरो अभियान मन्त्री बन्ने अभियान होइन, म मन्त्रीको अवसरको लागि लागेको होइन।
तपाईँलाई चाहिँ एक किसिमको हजुर।
यो देशले पहिला सास फेर्न पाउनुपर्छ, मरेकाले पहिला न्याय पाउनुपर्छ, घाइते अपाङ्गको पहिला उपचार हुनुपर्छ। देश अहिले आगो लागेर खरानी भएको छ, यो खरानीलाई पनि हामीले बग्न देशले एउटा पोल्टो फेरेको छ। यो विषम परिस्थितिको बिचमा आज हामी यहाँ उभिएर तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामी हाम्रा केही कुराहरू सार्वजनिक गर्ने तयारीहरू गरिरहेका छौँ। अहिले जुन सरकार बनेको छ त्यो सरकार सुशीला कार्की नेतृत्वको सरकारप्रति हाम्रो पूर्ण समर्थन छ, पूर्ण ऐक्यबद्धता छ। अहिलेको नयाँ सरकारलाई हाम्रो पुरा साथ रहनेछ। अपराध र पापको नेतृत्व गरेका बाको अपहरणबाट माया, प्रेम, स्नेह र न्यायको खानी आमाको काखमा हातमा देश पुगेको छ। अपराधीहरूको हातबाट, कब्जाबाट, अपहरणबाट देशले मुक्ति पाएको छ। यो सत्यको आन्दोलनमा, यो सत्यको न्यायको आन्दोलनमा, यो यात्रामा सरकारलाई हाम्रो पूर्ण समर्थन रहनेछ, सरकारप्रति हाम्रो पूर्ण साथ सपोर्ट रहनेछ। हिजोको सरकारको विरुद्धमा, हिजोको तानाशाहहरूको विरुद्धमा हामी जसरी लडेका थियौँ त्यत्तिकै शक्ति लगाएर, त्यत्तिकै पावर लगाएर हामी चाहिँ यो सरकारको रक्षाको लागि लाग्नेछौँ। यो सरकारको हामी ढाल बनेर उभिनेछौँ। यो सरकारलाई जोगाउन, यो देशलाई जोगाउन हिजो हामी एउटा फरक प्रसङ्गमा यो रुखमुनि हातखुट्टामा जन्जिर लगाएर बसेका थियौँ। त्यति बेलाको परिस्थिति फरक थियो, जसले हामीलाई हेपेका थिए, चेपेका थिए, मारेका थिए। अब जात, वर्ग, क्षेत्र, धर्म, लिङ्गबाट माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्ने हामी एउटा क्याम्पेनिङमा छौँ। अहिले तपाईँहरूलाई हामी जानकारी गराउँ, तपाईँहरूको केही प्रश्न उत्तर पनि रहनेछ। मोटामोटी भन्दै गर्दा यो सरकारप्रति हाम्रो ऐक्यबद्धता छ, समर्थन छ। सरकारलाई सफल बनाउने सन्दर्भमा, देशलाई सफल बनाउने सन्दर्भमा 60 लाख दलित आम युवाहरू, आम नेपालीहरू अहिलेको सुशीला कार्की नेतृत्वको वर्तमान सरकारको साथमा छ, ऐक्यबद्धता छ, प्रतिबद्धता जनाउन चाहन्छु। बाँकी यहाँको केही प्रश्नहरू भए सुनौ यहाँ।
हजुर दाइ, तपाईँ पनि अब सरकारमा जाने भन्ने बाहिर निकै माहौल चलिरहेको छ, यो विषयमा चाहिँ के छ दाइ? तपाईँ के यता कता सामाजिक सञ्जालमा त्यो छाइरहँदाखेरि के छ दाइ तपाईँको?
तपाईँले भनेको जस्तो अहिलेको सरकारमा सहभागिताका विषयलाई लिएर तपाईँका प्रिय मिडियाहरू, अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई पनि त्यो अनुरोध गरिएको छ। म तपाईँलाई स्पष्ट के पारौँ भने म मन्त्रीको दौडधुपमा छैन, मेरो अभियान मन्त्री बन्ने अभियान पनि होइन, म मन्त्री बन्नलाई आएको पनि होइन। यस्तै अवसरकै लागि हुन्थ्यो भने हिजो 45-50 दिनसम्म बस्दै गर्दा पनि हामीलाई त्यस्ता खालका अवसरहरू, प्रस्तावहरू आएका हुन्। देश बस्नुपर्छ पहिला, देश रहनुपर्छ पहिला। भाइहरूको रगत भएको छ, आमाहरूको आँसु भएको छ। रगतमा डुबेको देशमा, आँसुमा डुबेको देशमाथि भाइको लासमाथि कुर्सी राखेर मलाई मन्त्री बन्ने त्यो रहरहरू, इच्छा चाहनाहरू छैन। तर परिस्थितिको निर्माण हुँदै गर्दाखेरि यो समाजमा छैन भन्दै गर्दा पनि जात छ, धर्म छ, वर्ग छ, क्षेत्र छ, लिङ्ग छ, यी सबैको समानुपातिक समावेशी प्रतिनिधित्व यो सरकारमा हुनुपर्छ। तर कुनै कारणवश त्यो नहुने अवस्था आएछ भने पनि हिजोको नियतवश दलितलाई रोकिएको अवस्थामा जस्तो हामी हिजोको सरकार प्रतिको जस्तो कठोरता हामीमा हुने छैन। मैले तपाईँलाई यति नै भने, देश अहिले विषम परिस्थितिमा छ, देश अप्ठ्यारो परिस्थितिमा छ। मैलाई चाहिन्छ, अहिले चाहिन्छ, हिँडेर चाहिन्छ, मलाई मात्रै चाहिन्छ भन्ने त्यो लडाइँ हुँदैन। तर अब तपाईँलाई स्पष्ट के भनौँ भने म मन्त्रीको दौडमा छैन, मेरो अभियान मन्त्री बन्ने अभियान होइन, म मन्त्रीको अवसरको लागि लागेको होइन।
तपाईँलाई चाहिँ एक किसिमको हजुर। हजुर।
यो देशले पहिला सास फेर्न पाउनुपर्छ, मरेकाले पहिला न्याय पाउनुपर्छ, घाइते अपाङ्गको पहिला उपचार हुनुपर्छ। देश अहिले आगो लागेर खरानी भएको छ, यो खरानीलाई पनि हामीले बग्न दिनुहुन्न, यो खरानीबाट देशलाई माथि उठाउनु पर्नेछ। त्यसैले राष्ट्र निर्माणको सन्दर्भमा, देश निर्माणको सन्दर्भमा हाम्रो साथ रहनेछ, समर्पण रहनेछ।
अब सरकारमाथि अट्याकहरू सुरु भइसकेको छ। पुराना राजनैतिक दलहरू फेरि बिउतिएर कहीँ कतै खरानी भुतभुताउँदै फेरि उठेको, भुतभुताउँदै उठेको पनि हामीले देखेका छौँ। अब ती तानाशाहहरूको हातमा, ती अपराधीहरूको हातमा देश कुनै पनि हालतमा जानु हुँदैन। त्यसैले मैले फेरि पनि भने, सरकार समावेशी बन्नुपर्छ, सरकारमा सबैको प्रतिनिधित्व हुनुपर्छ। सुशीला कार्कीको अनुहार यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा पहाडी जस्तो, यताबाट हेर्दा दलित जस्तो, यताबाट हेर्दा जनजाति जस्तो, माथिबाट हेर्दा हिमाली जस्तो, तलबाट हेर्दाखेरि मधेसी जस्तो, सबैको अनुहार त्यसमा झल्किनुपर्छ। हामीलाई विश्वास छ, हिजो यिनै कङ्ग्रेस एमाले माओवादीहरूले घाँटी च्यापेर घोग्रे ठ्याक लगाएर निकालेकी सुशीला कार्कीले यो कुरा बुझ्नुभएको छ, श्रीमानले यो कुरा बुझ्नुभएको छ। त्यो अनुसार सबै जनतालाई न्याय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँले भनेको जस्तो म चाहिँ मन्त्रीको दौडधुपमा छैन।
अफिसियली रूपमा तपाईँलाई कुनै आएको छ त्यस्तो कुराहरू, केही लबिङहरू भइरहेछ?
होइन, अहिलेको सन्दर्भमा हामीले गरेको कुरा र बाहिर पनि आएको कुरा चाहिँ के हो भने यसरी बनाउने, यसरी नै बस्ने भन्ने त केही भएको छैन। तर छलफल गर्दा के कुरा चाहिँ आएको छ भने देशलाई माया गर्ने मान्छेहरू, देशको परिवर्तनको लागि हिजोदेखि नै दौडेका हिँडेका मान्छेहरू चाहिँ आउनुपर्छ भन्ने छ। तर हामीलाई डर के छ भने काङ्ग्रेस एमालेहरू फेरि त्यो खरानीबाट भुतभुताएर बाहिर आएर फेरि बौलाएर चाहिँ यिनै सरकारका विरुद्धमा, जनताका विरुद्धमा हिजो जसरी लागेका थिए त्यो हुन सक्ने सम्भावनाहरू, खतराहरू कहीँ कतै यसो झल्कोहरू पनि देखिन्छ। त्यसैले अहिलेलाई हाम्रो यति मात्रै हो कि देश बचाउनु पर्नेछ, यो अप्ठ्यारो परिस्थितिबाट देशलाई बचाउनु पर्नेछ। कङ्ग्रेस एमालेको कब्जाबाट निस्किएर बाहिर आएका जनताले सास फेर्न पाएका छन्। फेरि अहिले यसो देखिरहेका छौँ हामी, यो घर कसले फुटाल्यो, त्यो घर कसले फुटाल्यो, काङ्ग्रेस पार्टी कार्यालय कसले जलायो, शेरबहादुरका घरहरू कसले जलायो, केपी ओलीका घरहरू कसले जलायो भनेर मान्छेहरू भुतभुताइरहेको देख्छौँ। त्यसैले भोलि फेरि आन्दोलनमा लागेका यी जेन्जीहरूलाई अपमान गर्ने, यी जेन्जीहरू केही होइनन् भन्ने, यिनका नेतृत्व भएनन् भन्ने, आन्दोलनका उपलब्धिहरूलाई फेरि खरानीमा मिलाउने कहीँ कतैबाट त्यो खालको खतराहरू हुनसक्छ। त्यसैले हामी सुशीला कार्कीको एउटा छोरा बनेर, जसरी हिजोका अपराधी बाहरूका छोरा थिए नि, आज न्याय र प्रेमी आमाको छोरा बनेर हामी आमाको रक्षाको लागि, नेपाल आमाको रक्षाको लागि, देशको आमाको रक्षाको लागि, देशको सार्वभौमिकता संविधानको रक्षाको लागि, गणतन्त्र लोकतन्त्रको रक्षाको लागि हिजो हामी जसरी जिन्दगी दाउमा राखेर लडेका थियौँ, कङ्ग्रेस एमालेको आँखा पर्न नदिनको लागि, अपराधी र ती भ्रष्टाचारीहरूको आँखा फेरि यतातिर पर्न नदिनको लागि हामी रोकिनको लागि चाहिँ ढाल बनेर रोकिनेछौँ।
8 दलको संयुक्त विज्ञप्ति निस्किसक्यो, यो सरकार विघटन संविधान विपरीत छ भनेर आइसकेका छन्, के भन्नुहुन्छ यो विषयमा?
त्यो तपाईँले भनेको जस्तो मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्, जनताले खोजी खोजी टकटकाइदिइसकेका छन्। अब तपाईँले टकटकाउनु पर्दैन, खरानी पनि पखाल्नु पर्दैन। पखाउनुहोस्, केही समय 6 महिना पछाडि जनताको अर्को बाढी आउँछ, त्यसले बगाएर लगिदिन्छ, तपाईँले सफा गर्नु पनि पर्दैन। अब मैले यसो सुनेको छु कहीँ कतै काङ्ग्रेस आएन भने, एमाले आएन भने लोकतन्त्र गणतन्त्र संविधान खतरामा पर्छ भनेर। तपाईँ नकराउनुहोस्, खतरामा पर्दैन। तपाईँ चुप लागेर बस्नुभयो भने संविधान जोगिन्छ। तपाईँ कराउनु भयो भने चाहिँ फेरि संविधान कहीँ कतै अप्ठ्यारोमा पर्न सक्छ। फेरि कहीँ कतै यसो टाउको उठाएर आउन उहाँले भन्नुभएको छ हामी फेरि उठ्नेछौँ भनेर भनेको छ। यता जनता फेरि हामी कुट्नेछौँ भनेर बसेको छ नि त, होइन? फेरि उठ्यो भने फेरि कुट्छन् जनताले, होइन? अहिले यसो हेऱ्यो भने तिनीहरू चाहिँ काङ्ग्रेस पार्टी कार्यालय कसले आगो लगायो, घुसपैठ भयो, कहाँबाट घुसपैठ भयो? कङ्ग्रेस पार्टी कार्यालय कसले जलायो भन्दा काङ्ग्रेस कार्यकर्ताले जलाए। जो हिजो बाघी लडेका थिए तिनले जलायो हो नि त काङ्ग्रेसको त। शेरबहादुर देउवा घर त्यहाँ छ भन्ने एमाले कार्यकर्तालाई कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ त? केपी ओलीको घर त्यहाँ छ भने काङ्ग्रेस कार्यकर्तालाई मुखबाट आएको एमाले माओवादी कार्यकर्ता कसरी थाहा हुन्छ? जसलाई केपी ओलीले हिजो घोक्रे ठ्याक लगाएर निकालेका थिए तिनीहरूले गएर घरमा आगो लगाए। आरजु देउवाले पैसा राख्ने ठाउँ त्यहाँ हो भन्ने कसलाई थाहा हुन्छ? जसले त्यो चापी देखाएको छ त्यसले गएर आगो लगाए, पैसा त्यहाँ छ भनेर थाहा पाउने कुरालाई त्यो त सिम्पल छ त। अनि अहिले आएर चाहिँ फलानु किन जलेन, यो किन जलेन, माओवादी घर कसले जलायो? हिजो प्रचण्डलाई जसले झापड हान्यो त्यसले गएर जलायो माओवादी घर। त्यसमा त यो सिम्पल छ यसमा कुरा। त्यसैले भन्नु मेरो कुरा म टुङ्गाइदिइहालौँ तपाईँलाई। त्यसैले गर्दा कङ्ग्रेस एमालेका साथीहरू अहिलेलाई चुप लाग्नु भयो भने
संविधान जोगियो।
देशले शान्ति पाउँछ। अनि फेरि तपाईँ बौरेर आएर यो भएन त्यो भएन, आमाको ज्यान पनि खतरामा छ, बच्चाको ज्यान पनि खतरामा छ, अपरेसन गरेर बच्चा जन्मिएको छ, यो बच्चाको जन्म प्राकृतिक भएन भनेर आमा र छोरालाई पनि फेरि मारेर कुरा गर्ने। आमा पनि मर्ने खतरामा थियो नि त, बच्चा पनि मर्ने खतरामा थियो, त्यस कारणले अपरेसन गर्नु परेको यी सामन्तीवालालाई लखटेर, होइन? त्यसले गर्दाखेरि यो कुरालाई मान्नुपर्छ। आन्दोलनको नाममा जेन्जीहरूलाई दबाउन पाइँदैन। अहिले मैले यसो सुन्छु जेन्जीको नेतृत्व को हो भन्ने भन्छ, अहिलेका अरू घुसपैठ गरेर गए, यिनले देशलाई 50 वर्षदेखि ठगेका छन्, यिनले देशलाई 2007 सालदेखि लुटेका छन्। त्यो 7 सालको जेन्जी अहिले पो बुढो भयो होला त, त्यो 7 सालमा त त्यो पनि जेन्जी नै थियो। अहिले जो कपाल फुलेको मान्छे गएर हान्यो नि, हो त्यो पनि त्यति बेला जेन्जी थियो। तिनीहरू ठग्ने बेलामा पनि जो कपाल फुलेको गएर कपाल फुलेकोलाई हानेको छ त्यति बेला तिनीहरू पनि जेन्जी नै थिए। 50 वर्षदेखि यिनले जसरी लुटेका छन्, यसलाई के बुझ्नुपर्छ भने अहिले कहीँ कतै देखिएको छ प्रहरी प्रशासनले तिनीहरूको फोटोहरू लेख्दै गएर चाहिँ यिनीहरूलाई सबैलाई छोप्ने कुनै पनि मामलामा कहीँ कतैबाट प्रहरीले यो खालको दमन गर्यो भने हिजो आन्दोलनमा लागेका स्वस्फूर्त रूपमा आएका हुन्, कहाँबाट घुसपैठ भयो, विदेशी आएर, अमेरिकन आएर हाने हो, भारतीय आएर हाने हो, यहीँको जनताले हानेको। आज म यसो काङ्ग्रेस एमालेका दुई चारजना फुस्टाहरू हातमा फेरि त्यो समातेर हामी बदला लिन्छौँ भनेर कोसँग लिने बदला? माओवादीले काङ्ग्रेसलाई लखड्या हो, काङ्ग्रेसले एमालेलाई लखडेको, जनताले लखडेको, जनतासँग बदला लिने र त्यसमा आउने कहाँ आउने पनि। कहीँ कतैबाट जेन्जीमाथि आक्रमण हुन्छ भने, कहीँ कतैबाट जेन्जीहरूले उठाएको मुद्दापट्टिलाई कहीँ कतै कसरी त्यसलाई कब्जा गरेका थिए, हामी त्यसै हातखुट्टामा नेल लगाएर महिनौसम्म हामी सडकमा त्यसै लडेका थिएनौँ यो अपराधीहरूको विरुद्धमा। हामीले जो जसलाई भनेको थियौँ, आरजु देउपा भ्रष्ट हो भनेका थियौँ हामीले हिजो, केपी ओलीहरू भ्रष्ट हो भनेका थियौँ, जस जसको नाम हामीले यहाँबाट सार्वजनिक गरेका थियौँ तिनै तिनै मान्छेहरूले कुटाइ खाएका छन्। कुटाइ कम भएको छ फेरि यिनलाई कुटाइ कम भएको छ। फेरि कहीँ कतैबाट टाउको उठाउने, यी बच्चाहरूलाई फर्काउने, कहीँ कतैबाट यी बच्चाहरू मान्छेलाई फेरि तिनलाई चाहिँ चोरको आरोपमा पुलिसले पक्राउ गर्ने, पुलिस पनि खबरदार। फेरि कहीँ कतै हामीले यसो हेरेको छौँ, यसले चोर्याएको छ, यसले लुट्याएको छ। व्यापारीको र नेताको मात्रै घर किन तोडियो भन्दा यसको कारण किन भन्दाखेरि नेताहरूले व्यापार नगरोस् भन्ने चाहन्छ, राजनीति गर्नेले व्यापार नगरोस्, राजनीति व्यापार नगरोस् भन्ने, व्यापार गरेको छ व्यापारमा राजनीति नगरोस् भन्ने चाहन्थे कि। मिनबहादुर गुरुङले एमालेलाई घर किनिदिएको मान्छेलाई रुचिया थियो त, त्यो त मुद्दा पनि परेको थिएन। विनोद चौधरीहरूले काङ्ग्रेस जिन्दाबाद नभनुन् भन्ने चाहन्छ जनताहरू। सुध्रिनुहोस्, व्यापारीले व्यापार गर्नुहोस्, राजनीति गर्नेले राजनीति गर्नुहोस्, यसमा डराउनु पनि यिनीहरूसँग भाग्नुपर्ने कुरा केही पनि छैन। त्यसैले अहिलेसम्म तपाईँले भाग्न पाउनु भएको छ, अब तिमीले फेर्ने सपना देख्नु हुँदैन। काङ्ग्रेस एमालेलाई सास फेर्ने भन्दा अरू फेर्ने छुट दिनु हुँदैन, बढीमा सास फेर्ने छुट दिनुपर्छ, त्योभन्दा दिनु हुँदैन।
जस्तो खगेन्द्र सुनार यही माइतीघर मण्डलामा उभिएर कैयौँ पटक भनेको छ खगेन्द्र सुनारले, हामी विधिको शासनको पक्षमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ, तपाईँले धेरै पटक भन्नुभएको छ होइन।
हो हो हो,
यिनै सुशीला कार्की हुन् हिजो केपी ओलीले संसद विघटन गर्दा यो चाहिँ असंवैधानिक हो भनेर चाहिँ भनेको उहाँले अहिले क्लिपहरू पनि छतासुल्ल छ।
ठिक छ।
तर तिनै सुशीला कार्की अहिले त्यही संविधान मिचेर त्यही संसद विघटन गरेर प्रधानमन्त्री भाषण अनि तिनैले सुशासन ल्याइदिने अपेक्षामा तपाईँ हुनुहुन्छ होइन?
तपाईँले भनेको जस्तो हिजो देश एउटा 52 सालभन्दा पहिला प्रचण्ड पनि माओवादी थिएन हो र, काङ्ग्रेस खुल्नुभन्दा पहिला शेरबहादुर देउवा पनि काङ्ग्रेसमा थिएन। हिजोको परिस्थिति फरक थियो, आज देशै उतार्नु परिसकेको छ, देशै खरानी भइसकेपछि हिजोको परिस्थितिबाट होइन सुशीला कार्कीको मात्र होइन कुरा, होइन भने केपी ओलीले भन्दा मैले फेरि पनि तपाईँलाई भने होइन तपाईँले भनेको जस्तो के हो भने विधिको पक्षमा यहाँ कहीँ कतैबाट राजा आउने कुरा हुन्थ्यो भने, कहीँ कतैबाट सेनाको कु गर्ने अवस्था हुन्थ्यो भने, देश अप्ठ्यारोमा पर्थ्यो भने एउटा कुरा हो।
सुशीला कार्कीले मिच्दा चाहिँ ठिक हुने, केपी ओलीले मिच्दा गलत हुने हो? सुशीला कार्कीले पनि गलत भन्नुहोस् न त।
तपाईँले भनेको कुरा म मान्दछु, विधिलाई मान्ने कुरा जसले केपी ओलीलाई लखटेका छन् उनले गरेको कर्म गलत थियो, त्यो कुरा त्यो तत्कालीन परिस्थितिमा गलत थियो। अहिले मान्छेहरूले के भनिरहेका छन् भने तपाईँ कारको ठाउँमा ट्रक किनेर ल्याउनुहुन्छ भने कार पार्किङ गरेकै ठाउँमा त्यति ठाउँमा पार्किङ गर्नुपर्छ भन्ने हुन्छ र नयाँ कुरा आइसकेपछि केही कुरा मिलाएको छैन, मिलाउनु पर्यो, कानुन संशोधन गर्नुपर्ने भने कानुन संशोधन गर्नु पर्यो, नमिलेका कुराहरूलाई मिलाउनु पर्यो। मात्रै कुरा के हो मात्रै हो भने कङ्ग्रेस एमाले हिजो देशलाई जसरी लुटेर खाएका थिए, कङ्ग्रेस एमाले हिजो देशलाई जसरी बन्धक बनाएर राखेको थियो, जनताले गरेको यो आन्दोलनलाई, जनताले ल्याएको यो उपलब्धिलाई यो वा त्यो बहानामा कहीँ कतैबाट चाहिँ अप्ठ्यारोमा पारिनु हुँदैन।
जस्तो नि तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, सार्वजनिक सम्पत्ति तोडफोड भएको छ, आगजनी भएको छ, सिंहदरबार जस्तो, बालुवाटार जस्तो, शीतल निवास जस्ता महत्त्वपूर्ण स्थानहरू होइन, सार्वजनिक सम्पत्ति त तपाईँको पनि हो, हाम्रो पनि हो, जेनजीहरूको पनि हो, ती जलाइएका छन्, त्यसलाई कारवाही गर्ने भनिएको छ, तपाईँ चाहिँ चेतावनी दिँदै हुनुहुन्छ, गलत गर्नेले कारवाही हुनु पर्दैन।
हो हो त हो, तपाईँले भनेको जस्तो हो, तपाईँले भनेको जस्तो कुनै नयाँ बस त्रिशुलीमा खस्छ भने भित्र कति राम्रो एलइडी टिभी राखेको थियो, यत्रो बसै खेर गयो, बस पल्टेको चिन्ता भएन, भित्रको टिभीको चिन्ता गरेर बस्नु हुँदैन।
तपाईँ खोज्या विधिको शासन कस्तो हो?
एउटा कुरा के बुझ्नुपर्छ भने अहिले जति पनि क्षति भएको छ नि त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ, त्यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। मैले फेरि पनि भने हामीले जहाँ जहाँ आगो लाग्यो ठिक भयो भनेको होइन, आगै नलागे भए यसो टिकटक मात्र बनाएर बसे भए कसरी आन्दोलन हुन्थ्यो त नि? फेरि आन्दोलन हुनलाई त के गर्नु पर्यो, केही न केही जल्नु परेन।